Silicon Education Network, Delhi Bazaar.
Security please पछाडि एकचोटि हेरिदिनु होला। त्यो उहाँहरूलाई बरु बाहिर नै पठाइदिनु भयो भने हुन्छ।
किनकि जीवन
हामीले क्यामेरामा देखिरहेको छौँ को को हुनुहुन्छ भनेर।
राजु लामालाई माया गर्नुहुन्छ कि हुन्न? ओके, सो मेरो कुरा सुन्नुहुन्छ कि हुन्न? ओके, किनभने यो अब यो मेरो मात्रै सो नभइकन हामी सबैको सो, यो सारा नेपालीको सो हो। त्यसले गर्दाखेरि प्लिज कृपया गरेर हजुरहरू पछाडि जतिजना बस्नुभएको छ एकदम सभ्य भएर बसिदिनुहोस्। यति धेरै गेस्टहरू आएको छ, हामीले पनि तपाईँहरू सबैजनालाई भनौँ न यो प्रोग्राम चाहिँ स्टेज भनौँ न यो स्टुडियोभित्र सघाउँदा पनि हुन्थ्यो, तर र पनि के भने यत्रो ठुलो सो हाम्रो देशमा भइरहेको छ भने सारा जनताको अगाडि किन नगर्ने भनेर हामीले अर्गनाइज गर्यो हामी सबै मिलेर। त्यसले गर्दाखेरि मेरो एकदमै विनम्र अनुरोध, सबैजना आफ्नो ठाउँमा मजाले रमाइलो गर्नुहोस्। किन भन्नु न, हामी नेपाली सबै नेपाली हो कि होइन? ओके, मेरो मन दुख्छ है हजुर त्यस्तो गर्नुभयो भने, प्लिज त्यस्तो नगरिदिनुहोस्, हुन्छ कि हुन्न? सो जतिजना चेयरमा हुनुहुन्छ मजाले चेयरमा बस्नुहोस्। पछाडि जुन पछाडि ग्राउन्डमा हुनुहुन्छ उहाँहरू पनि ढुक्कले बस्नुहोस्, that way सबैले हेरोस्, हुन्छ? Okay, shall we start now? So सबैजना मलाई प्रमिस गर्नुहोस् तपाईँहरू मजाले बस्नुहुन्छ। ओके, हुन्छ? अलराइट, पछाडिको साथीहरू हुन्छ कि हुँदैन? Sure? Shall we start now? Please हजुरलाई सबैजना मेरो एकदमै 10 औँला जोडेर एकदम विनम्र अनुरोध है त, हुन्छ? किन भन्नु न यहाँ नानी केटाकेटीहरू आएको छ, फ्यामिलीहरू आएको छ, किनभने तपाईँलाई चोट लाग्यो भने राजु लामाको मुटुमा चोट लाग्छ, हुन्छ? Thank you so much. त हामी स्टार्ट गर्छौँ नि त हजुर। Thank you.
Alright, yes, thank
so यो तपाईँलाई इन्फर्मेसन चाहिन्छ भने हामी क्यामेरामा देखाइदिन सक्छौँ को को चेयर उठाउने हुनुहुन्छ भनेर। सो चेयर उठाउनेहरूलाई चाहिँ लिएर जानुभयो हुन्छ। सेक्युरिटी पछाडि गइदिनुहोस्।
अडियन्सलाई भन्ने गर्छौँ कि कृपया स्टुडियोभित्र कसैले पनि मोबाइल प्रयोग नगरिदिनु होला, मोबाइल तस्बिर या भिडियो नखिचिदिनु होला भनेर भन्थ्यौँ। तर आज हामी ग्रान्ड फिनालेमा छौँ, त्यसको ठिक विपरीत आज जति सक्नुहुन्छ भिडियो खिच्नुहोस्। The voice of नेपालको 32वटा एपिसोडमा हामीले तपाईँहरूलाई स्टुडियोमा भिडियो र यसै गरी तस्बिर खिच्न दिएनौँ, त्यसको बदला आज लिन सक्नुहुन्छ। 32 गुणा तपाईँहरूले तस्बिर या भिडियो खिच्न सक्नुहुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, जसरी हाम्रो ट्यालेन्टहरूलाई हामी कन्टेस्टेन्टलाई भोइसमा ट्यालेन्ट भन्छौँ, ट्यालेन्टहरूलाई हाम्रो कोचहरूलाई मलाई टेलिभिजनमा देखाइन्छ, त्यसरी नै आज यहाँहरूलाई पनि टेलिभिजनमा देखाइन्छ। सो टेलिभिजनमा देखिनको लागि पक्कै पनि अलिकति राम्रै भएर बस्नुपर्छ। त्यो बोकेको चाहिँ टेलिभिजनमा अति नै नराम्रो देखिन्छ, त्यसलाई साइडमा राखिदिनु प्लिज। र हुन त अब अलिअलि साँझ परिसकेको छ, शनिबारको साँझ छ, आज अल्छी लागेको हुनसक्छ। रेकर्डिङको टाइममा अरू बेलामा त हामी एडिट गरेर लाइभ सो छ, त्यही भएर स्क्रिनमा अलिकति नराम्रो देखिने खालको क्रियाकलाप नगरिदिनु होला। बेला बेलामा हामी हाई गर्छौँ, अल्छी लाग्यो भने नाक कान कोट्याउने कामहरू गर्छौँ, कृपया त्यो चाहिँ कदापि नगरिदिनु होला। यदि त्यो बेलामा क्यामेरा यदि तपाईँलाई खिचिरहेको छ भने त्यो डाइरेक्टली टेलिभिजनमा अन एयर हुन्छ। So should we start the program? घरमा खबर गर्नुभयो म लाइभ हेरिरहेको छु भनेर, तयार हुनुहुन्छ नि त?
यस, हामी हाम्रो सम्पूर्ण स्पोन्सर्सहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। मैले माधव दाईलाई अगाडि नै देखिरहेको छु। हाम्रो युनाइटेड सिमेन्ट्स माधव दाई फेरि आज कोट पनि रातै परेछ। त्योभन्दा अगाडि यहाँहरूलाई थाहा नै छ, नेपालमा अहिले साग गेम चलिरहेको छ। साग गेमको लेटेस्ट अपडेट के छ त्यो बुझ्नको लागि म हाम्रो गोल्ड मेडलिस्ट रवि महर्जनलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Let's welcome Rabi Maharjan here on the stage. अहिलेसम्मको सागको लेटेस्ट अपडेट के छ त्यो अपडेट तपाईँहरूको लागि उहाँले राख्दै हुनुहुन्छ। अब रविजी कताबाट आउनुहुन्छ? अब अगाडिबाट आउनुहुन्छ या पछाडिबाट आउनुहुन्छ? र हुन त मार्सल आर्ट प्लेयरहरू धेरै हाइटहरू उफ्रिराख्नुहुन्छ। त्यसको सँगसँगै यहाँ केही सरप्राइजहरू पनि छ, त्यो आज हामी यहाँहरूको लागि राख्नेछौँ। टप फोरको मात्र होइन, टप 12मा पुगिसकेपछि यहाँहरूले जसलाई भोट गर्नुभयो ती 12जना ट्यालेन्टको पर्फर्मेन्स आज हामी हेर्नेछौँ। र सँगसँगै 4जना कोचहरू हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स पनि आज हेर्नेछौँ। यस, ओके रविजी, यस, अहिले के छ त लेटेस्ट अपडेट सागको, त्यो हामी बुझ्न चाहन्छौँ।
अहिले भर्खरै हिजो अस्ति सम्पन्न भएको कराते गेममा पहिलो नेपाललाई पहिलो स्वर्ण पदक दिने हाम्रो मन्डेकाजी श्रेष्ठ आउनुभएको छ। उहाँलाई जोरदार ताली साथ यहाँ स्वागत गर्न चाहन्छु। मन्डेकाजी श्रेष्ठ, कम here.
And यस, हामी यहाँ हिमालयन टेलिभिजनका चेयरपर्सन धर्म भूषाल सरलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हामीले स्वर्ण पदक विजेता जो जो यहाँ हुनुहुन्छ उहाँहरूलाई थोरै सम्मानको पनि कार्यक्रमको आयोजना गरेका छौँ। र त्यसै गरी म्यानेजिङ डाइरेक्टर श्याम कडेल सरलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। नेपालको लागि पहिलो स्वर्ण पदक साथै दोहोरो स्वर्ण पदक विजेता मन्द्रे श्रेष्ठलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यस, कङ्ग्रेचुलेसन। एकैछिन हुन त गेम खेलिरहेको बेलामा विभिन्न अटायरमा उहाँलाई देख्नु भएको थियो होला, तर आज निकै नै फर्मलमा देखिरहेका छौँ। र यसै गरी दोहोरो स्वर्णधारी आयशा शाक्यज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। लेडिज एन्ड जेन्टलमेन, स्वर्ण पदक विजेता लक्ष्मण तामाङज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र सँगसँगै साग गेममा 4 पटकसम्म स्वर्ण पदक विजेता दीपक विष्टज्यूलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। लेडिज एन्ड जेन्टलमेन, र यसै गरी यहाँ मसँग हुनुहुन्छ 13औं साग करातेका उत्कृष्ट म्यानेजर, 8औं साफ गेमका स्वर्ण पदक विजेता रवि महर्जनजी पनि हाम्रो यहाँ साथमा हुनुहुन्छ। र अब म धर्म सर र यसै गरी श्याम सरलाई हाम्रो खेलाडीहरूलाई खदा उडाएर स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। आज बाहिर धेरै ट्राफिक छ, त्यही भएर दीपकजी यसै गरी आयशाजी अन the way नै अड्किराख्नु भएको छ। Well, thank you very much Himalaya television team and यसै गरी एएनसी इभेन्ट म्यानेजमेन्ट टिम, हाम्रो खेलाडीहरूलाई जुन हौसला बढाइदिनु भयो यो मञ्चमा। सो अहिले यो 13औं साग गेम कस्तो भइरहेको छ त्यसको बारेमा हामी केही सुन्न चाहन्छौँ यहाँ।
नमस्ते। अहिले जुन 13 साउथ एसियन गेम हाम्रै नेपालको घर दैलोमा भइरहेको छ, तपाईँहरू पनि लाइभहरू हेर्दै हुनुहुन्छ होला, कतिपय आफ्नै खेल मैदानमा गएर हेर्दै हुनुहुन्छ होला। अहिलेसम्म चाहिँ हाम्रो नेपाल इन्डिया पछि सेकेन्ड पोजिसनमा बढ्दै गरेको क्रममा मैले नेपालको लागि पहिलो स्वर्ण सँगसँगै दोहोरो स्वर्ण पनि दिलाउन सफल भएको थिएँ। म लगायत अन्य हाम्रो गेम सकेपछि अन्य गेमहरू बाँकी छ, सबै गेमका खेलाडीहरूलाई अब बाँकी गेमको लागि चाहिँ म अल the best पनि भन्न चाहन्छु यही स्टेजबाट। हस्, thank you, नमस्ते।
Well, thank you very much. Thank you Shyam sir and thank you Dharma sir. फेरि पनि हामी आयुषाजी यसै गरी दीपकजी आउनु भएपछि फेरि पनि उहाँहरूलाई हामी राख्दै the voice of Nepal season 2 यसपालि हामीले नेपालमा र काठमाडौँमा नै गरेका छौँ यहाँहरूको लागि।
यति मात्रै हो हल्ला यहाँहरूको लागि। यहाँहरूको लागि एकचोटि जोरदार ताली। र यो कुरालाई मैले फेरि पनि रिपिट गरेँ, विभिन्न कन्सर्ट हेर्नु भएको थियो होला, तर यो बिल्कुलै बेग्लै हुनेछ। यो हामीले टेलिभिजनको लागि एउटा कार्यक्रम निर्माण गरिरहेका छौँ, The Voice of Nepal Season 2 को अन्तिम एपिसोड। सो यहाँ कतिपय चिजहरू यहाँहरू पनि पार्ट अफ the show हुनुहुन्छ। The voice of नेपालको रेकर्ड छ युट्युबमा 6.4 मिलियन भ्युज एउटा एपिसोडको वा एउटा क्लिपको। सो त्यो अर्थमा हामी यो बुझ्न सक्छौँ कि विश्वभरि छरेर बसिराख्नुभएका नेपालीहरूले हिमालय टेलिभिजन मार्फत The Voice of Nepal Season 2 लाई फलो गरिरहेको छ। र आज हामी यहाँ त्यसको दाँजोमा थोरै मात्रामा छौँ, तर पनि हामी यो सोको पार्ट नै छौँ। र यो लाइभ विटनेस गर्न र विनर को बन्छ त्यो हेर्नको लागि हामी यहाँ भेला भएका छौँ। तर अहिले नै हामी रिजल्ट एनाउन्स गर्ने छैनौँ। जसलाई यहाँहरूले भोट गर्नुभयो उहाँहरूको प्रस्तुति पनि हामी यहाँ हेर्नेछौँ र त्यसको अलावा अरू थुप्रै सरप्राइजहरू हामीले यहाँहरूको लागि लिएर आएका छौँ। हुन त अडियन्स धेरै टाढा टाढासम्म हुनुहुन्छ, मैले राम्रोसँग देख्न सकिरहेको छुइनँ। उहाँहरूको लागि पनि यो अनुरोध छ, आज हामीले टेलिभिजनको लागि कार्यक्रम बनाइरहेका छौँ। भोइस अफ नेपाल जुन विश्वको 193औं देशमा सक्सेसफुल्ली चलिरहेको छ, त्यो सो अहिले नेपालमा आएको छ, हामीले लिएर आएका छौँ। र आज यहाँहरू पनि यो सोको पार्ट बनिराख्नु भएको छ।
मैले चाहिँ अब कसैलाई देखाउँछु भनेर त्यो लगाएको चाहिँ होइन।
फर्स्ट टाइम देख्दा त अब हामी फ्यामिलीहरूलाई पनि राम्रो लाग्दैन होइन, पछि अब उसले गर्दै।
मान्छेहरू अर्को जेसुकै काम गरे पनि होइन, सङ्गीतमा लागेको मान्छेहरू मरे पनि उसको गीतहरू बजिरहन्छ होइन।